आज हामी एउटा निकै गहिरो विषयमा कुरा गर्दैछौँ, भगवानको न्याय। न्याय भन्ने बित्तिकै हाम्रो दिमागमा अदालत, सजाय, नियम यस्तै कुराहरू आउँछन्।
हो नि।
तर हामीले हेरिरहेका स्रोतहरूले यो अवधारणालाई पुरै फरक तरिकाले हेर्छन्।
एकदमै।
उनीहरूको मुख्य प्रश्न छ, यदि कोही सर्वशक्तिमान हुनुहुन्छ, पूर्ण रूपमा न्यायी हुनुहुन्छ भने उहाँले आफ्नो शासन निष्पक्ष छ भनेर कसरी प्रमाणित गर्नुहुन्छ? यो केवल सजाय दिएर मात्रै त पक्कै हुँदैन होला।
हो, र यहीँनिर यो विषय रोचक बन्छ। स्रोतहरूले भन्छन् कि यो प्रमाणित गर्ने तरिका भनेको शक्ति देखाएर होइन, बरु भनौँ न भरोसाको जग बसाल्नु हो।
भरोसाको जग?
हो। कल्पना गर्नुहोस्, एउटा यस्तो शासन जुन डरले होइन तर स्वेच्छाले, प्रेमले स्वीकार गरिएको होस्।
त्यसका लागि त शासक निष्पक्ष छ भन्ने कुरामा शङ्का गर्ने कुनै ठाउँ हुनु हुँदैन।
ठ्याक्कै। स्रोतहरूले यही ब्रह्माण्डीय दुविधाको कुरा गर्छन्। एकातिर पाप भएको छ जसलाई व्यवस्था गर्न मिल्दैन, अनि अर्कोतिर क्षमा दिने इच्छा पनि छ।
हो।
यो असम्भव देखिने समीकरणलाई कसरी हल गर्ने?
ल, सुरुमै यति ठुलो प्रश्न। त्यसो भए स्रोतहरूका अनुसार यो असम्भव समीकरणको हल के हो त? पक्कै पनि सृष्टिलाई दण्ड दिएर मात्र त होइन होला, तपाईँले भर्खरै भन्नुभए जस्तै।
बिल्कुल होइन। यहाँ प्रस्तुत गरिएको विचारधारा अनुसार ईश्वरीय न्यायको सबैभन्दा ठूलो प्रमाण सृष्टिलाई सजाय दिएर होइन, बरु स्वयं परमेश्वरभित्र भएको एउटा अचम्मको कार्यबाट देखाइन्छ।
परमेश्वरभित्रै?
हो। उहाँले आफ्नो न्यायको गम्भीरता देखाउन एउटा यस्तो बाटो रोज्नुभयो जुन सायद कसैले सोचेको पनि थिएन।
त्यो के थियो?
उहाँले सृष्टिको पाप क्षमा गर्नका लागि आफैभित्रको एक स्वरूप, जसलाई स्रोतहरूले दोस्रो ईश्वर सत्ता भनेर चिनाउँछन्।
दोस्रो ईश्वर सत्ता?
हो, उहाँलाई नै त्यागिदिनुभयो। त्यो पनि तब जब उहाँले सृष्टिको रूप धारण गर्नुभएको थियो।
बाफ्रे, एकछिन है, यो त हामीले सोच्ने गरेको न्यायको परिभाषा भन्दा ठिक उल्टो पो भयो। सजाय दिनेले आफै सजाय भोग्ने।
हो, यो पुरै अवधारणा नै पल्टाइदिए जस्तो छ।
यसको मतलब परमेश्वरले आफ्ना नियमहरू कति महत्त्वपूर्ण छन् भनेर देखाउन आफैले त्यसको मूल्य चुकाउनुभयो।
ठ्याक्कै। यो कार्यलाई के सन्देश दियो भने, मेरा नियमहरू यति पवित्र र अटल छन् कि यदि तिनलाई तोडिन्छ भने त्यसको मूल्य चुकाउन म आफैलाई पनि छोड्दिन।
वाह!
यो न्यायको प्रदर्शन हो, तर तरवारले होइन, त्यागले। यो शक्तिमा होइन, प्रेममा आधारित न्याय हो।
यसले उहाँको चरित्रको एउटा यस्तो पक्ष देखायो जसले डर होइन, सम्मान र भरोसा पैदा गर्छ।
एकदम।
तर मलाई एउटा कुरामा शङ्का लाग्यो। यदि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भने उहाँले ल है मैले सबैलाई माफी दिए भनेर घोषणा गर्न सक्नुहुन्न थियो? यो यति लामो जटिल बलिदानको बाटो किन अपनाउनु पर्यो? के स्रोतहरूले यो सजिलो बाटोको बारेमा केही भन्छन्?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र स्रोतहरूले यसलाई सिधै सम्बोधन गर्छन्। उनीहरूको तर्क के छ भने, यदि परमेश्वरले सजिलै ल सबै माफ भयो भनिदिनु भएको भए त्यसले उहाँका नियम र आज्ञाहरूलाई
के छ? अर्थहीन बनाइदिन्थ्यो। ए, मतलब त्यसको कुनै मूल्य नै रहँदैन थियो।
हो, यसले यस्तो सन्देश जान्थ्यो कि नियम तोड्नु कुनै ठूलो कुरा होइन, त्यसको कुनै गम्भीर परिणाम हुँदैन। भविष्यमा कसैले पनि उहाँको आज्ञालाई गम्भीरतापूर्वक लिने थिएन।
शासनको जग नै हल्लिन्थ्यो।
एकदम। त्यसैले उहाँले एउटा यस्तो समाधान खोज्नुभयो जहाँ क्षमा पनि होस् तर न्यायको सम्मान पनि कायम रहोस्।
ए, बुझे। मतलब नियमको मूल्य पनि कायम राख्नु पर्यो र क्षमा पनि दिनु पर्यो। यो त साँच्ची नै जटिल दुविधा रहेछ।
हो। त्यसो भए यहाँनिर स्रोतहरूमा उल्लेख गरेको त्यो शक्तिशाली वाक्य आउँछ होला, क्षमाको मूल्य स्वयं परमेश्वर हुनुहुन्छ। यो सुन्दा नै दिमाग घुम्ने खालको कुरा हो। वास्तवमा यो नै यो सम्पूर्ण अवधारणाको केन्द्रबिन्दु हो।
सामान्यतया हामी मूल्य भनेको कुनै बाहिरी कुरा हो भन्ने सोच्छौँ, तर यहाँ त मूल्य र स्रोत एउटै हो भनिरहेको छ। यसलाई कसरी बुझ्ने?
हो, स्रोतहरूले यसलाई यसरी व्याख्या गर्छन्। कल्पना गर्नुहोस्, परमेश्वरको सम्पूर्णता छ। उहाँको एउटा पक्ष, जसलाई स्रोतले पहिलो ईश्वर सत्ता भन्छ, शासक, न्यायको स्रोत।
हो।
अनि अर्को पक्ष दोस्रो ईश्वर सत्ता, उहाँको क्रियाशील प्रकट स्वरूप हो। अब न्यायको माग पूरा गर्न शासक पक्षले आफ्नो त्यो क्रियाशील पक्षलाई नै,
जब त्यो मानव रूपमा थियो।
हो, जब त्यो मानव रूपमा थियो, बलिदानको रूपमा प्रस्तुत गर्यो। यो आफैभित्रको एक द्वन्द्व र त्यसको समाधान जस्तो हो।
क्षमाको मूल्य परमेश्वर हुनुहुन्छ भन्नुको अर्थ क्षमा सित्तैमा आएन, यसको लागि परमेश्वरले आफ्नो अस्तित्वको एउटा अंशलाई नै दाउमा लगाउनुभयो।
एकदम सही।
तर एक मिनेट है, केही श्रोताको मनमा यो पनि आउन सक्छ कि यो त आफैले नियम बनाउने अनि नियम पूरा गर्न आफ्नै एउटा अङ्गलाई
देखावटी रूपमा।
हो, ठ्याक्कै देखावटी रूपमा सजाय दिए जस्तो भएन र? स्रोतहरूले यो सम्भावित आलोचनालाई कसरी सम्बोधन गर्छन्?
यो एकदमै तार्किक प्रश्न हो। स्रोतहरूका अनुसार यो देखावटी थिएन, किनभने त्याग वास्तविक थियो।
वास्तविक कसरी?
पहिलो ईश्वर सत्ताले दोस्रो ईश्वर सत्तालाई त्याग्नु भनेको कुनै नाटक थिएन। त्यो एक वास्तविक बिछोड थियो, वास्तविक पीडा थियो।
ए,
यो कार्यले के प्रमाणित गर्यो भने पापको परिणाम यति भयानक छ कि त्यसले स्वयं परमेश्वरको एकतामा पनि दरार ल्याउन सक्छ।
यो त सृष्टिहरूलाई पापको गम्भीरता देखाउने सबैभन्दा शक्तिशाली तरिका भयो।
हो नि, यदि परमेश्वरले आफ्नो सबैभन्दा प्रिय कुरा त्याग्न सक्नुहुन्छ भने सृष्टिले पनि बुझ्छ कि नियम तोड्नु सामान्य कुरा होइन। यसले उहाँको निष्पक्षतालाई स्थापित गर्छ। उहाँले आफ्नै स्वरूपलाई समेत छुट दिनु भएन। ठिक छ, यो तर्कले कुरालाई अलि स्पष्ट पार्यो। तर फेरि अर्को प्रश्न उठ्छ, यो बलिदान यही दोस्रो ईश्वर सत्ताले नै किन दिनु पर्यो?
कुनै महान देवदूत वा अरू कुनै पवित्र प्राणीले यो मूल्य किन चुकाउन सकेन? पक्कै पनि यसका लागि केही खास मापदण्डहरू थिए होलान्।
हो, र स्रोतहरू यसमा बहुत स्पष्ट छन्। यो भूमिका निभाउनका लागि केही, भनौँ न, नन नेगोसिएबल शर्तहरू थिए। तीनवटा मुख्य शर्तहरू छन्।
पहिलो के हो?
पहिलो र सबैभन्दा आधारभूत शर्त हो, बलिदान हुने व्यक्ति पूर्ण रूपमा निर्दोष हुनुपर्छ। जसले आफै पाप गरेको छ वा पाप गर्ने सम्भावना मात्रै पनि छ भने ऊ अरूको पापको लागि बलिदान हुन अयोग्य हुन्छ। यो त अलि कडा शर्त भयो। यसलाई अलि सजिलोसँग बुझाइदिनुहोस् न।
अवश्य। स्रोतहरूको तर्क एकदमै सिधा छ। यो यस्तो हो कि यदि म आफै करोडौं ऋणमा डुबेको छु भने मैले तपाईँको 1 लाखको ऋण तिरिदिन्छु भन्नुको कुनै अर्थ हुँदैन।
किनभने आफ्नो त आफ्नै हिसाब किताब नकारात्मक छ।
हो, त्यसैगरी पापको ऋणमा डुबेको व्यक्तिले अर्कोलाई बचाउने आर्थिक हैसियत वा स्रोतको भाषामा मूल्य राख्दैन। त्यसैले बलिदान दिने व्यक्तिमा आफ्नो कुनै ऋण, कुनै दाग हुनु हुँदैन थियो। ठिक छ, निर्दोष हुनु त पहिलो खुड्किलो मात्र भयो, तर स्रोतहरूले भन्छन् कि यो बलिदानको ओजन वा महत्व पनि हुनुपर्छ, होइन र?
हो त।
एउटा निर्दोष मान्छेको ज्यानले अर्बौं मान्छेको पापको मूल्य कसरी चुकाउन सक्छ र? यसले दोस्रो शर्ततर्फ डोर्याउँछ होला। एकदम सही, दोस्रो शर्त यही हो, आज्ञाहरूको सम्मान र मूल्य कायम राख्न बलिदान हुने अस्तित्व ब्रह्माण्डकै सबैभन्दा मूल्यवान हुनुपर्छ। सबैभन्दा मूल्यवान।
हो, यदि पापको क्षमाको लागि कुनै सामान्य कुराको बलिदान दियो भने त्यसले आज्ञा तोड्नुको गम्भीरतालाई स्थापित गर्न सक्दैन। मानौ तपाईँले देशको संविधान जलाउनुभयो र त्यसको सजाय स्वरूप तपाईँलाई 10 रुपियाँ जरिवाना गरियो भने।
त्यसले संविधानको सम्मान बढाउँछ कि घटाउँछ? पक्कै पनि घटाउँछ। त्यो त मजाक जस्तो हुन्छ।
हो, त्यस्तै पापको मूल्य चुकाउनका लागि बलिदान पनि त्यही स्तरको हुनुपर्यो। र यो सामग्रीको मुख्य आधार नै यही हो कि ब्रह्माण्डमा सबैभन्दा मूल्यवान अस्तित्व स्वयं परमेश्वर नै हुनुहुन्छ।
त्यसैले क्षमाको मूल्य पनि परमेश्वरकै स्तरको हुनु आवश्यक थियो।
हो, कुनै पनि सृष्टि, चाहे त्यो जतिसुकै महान किन नहोस्, परमेश्वरको बराबरीको मूल्यवान हुन सक्दैन।
ल, यो पनि बुझियो। निर्दोष हुनुपर्यो र असीमित मूल्यको हुनुपर्यो। अब तेस्रो शर्त, जुन सायद सबैभन्दा कठिन र महत्वपूर्ण छ, त्यो के हो?
तेस्रो शर्त नै सबैभन्दा निर्णायक हो। त्यो हो श्रापित कमजोर मानव शरीर धारण गरेर पनि कहिल्यै पाप नगर्ने क्षमता हुनुपर्छ।
यो नै वास्तविक परीक्षा थियो।
हो, सिद्ध अवस्थामा पाप नगर्नु एउटा कुरा हो, तर दुःख, पीडा, प्रलोभन र कमजोरीले भरिएको मानव शरीरमा आएर पनि पूर्ण रूपमा निष्कलङ्क रहनु अर्को कुरा हो।
र स्रोतहरूका अनुसार यो क्षमता सृष्टि बनेका परमेश्वरमा मात्र हुन्छ।
हो, दोस्रो ईश्वर सत्ताले मानव शरीरमा आएर सबै मानवीय कमजोरी र परीक्षाहरू भोगे तापनि कहिल्यै पाप गर्नु भएन।
यसरी उहाँले आफूलाई एकमात्र योग्य बलिदानको रूपमा प्रमाणित गर्नुभयो।
अरू कुनै पनि सृष्टिमा यो क्षमता थिएन।
थिएन, किनकि हरेक सृष्टिमा कमजोरी र पाप गर्ने सम्भावना हुन्छ।
यो त साँच्चै नै अचम्मको कुरा हो। यी तीनवटै शर्तहरू पूरा गर्नु भनेको त असम्भव जस्तै देखिन्छ। त्यसो भए यो महान र जटिल कार्य सम्पन्न भइसकेपछिको अन्तिम परिणाम के भयो त? सृष्टिहरूका लागि, ब्रह्माण्डका लागि यसको अर्थ के हो?
यसको परिणाम बहुआयामिक र दूरगामी छ। पहिलो र सबैभन्दा तत्कालको परिणाम त सृष्टिहरूले अब परमेश्वरको शासनमाथि पूर्ण र निर्धक्क भएर भरोसा गर्न सक्छन्।
कसरी?
उनीहरूले आफ्नै आँखाले देखे कि यो शासन यति निष्पक्ष छ कि यसले नियम तोड्दा आफ्नै स्वरूपलाई समेत छोड्दैन।
ए, त्यसले गर्दा उनीहरूको आज्ञाकारिता अब सजायको डरले होइन,
बरु गहिरो प्रेम, सम्मान र विश्वासबाट आउँछ। यो एउटा यस्तो सम्बन्धको जग हो जुन शक्तिमा होइन, विश्वासमा टिकेको छ।
भनेपछि यो कार्यले भविष्यको न्यायलाई पनि त कुनै न कुनै रूपमा असर गर्यो होला नि, होइन?
निश्चय नै। यो कार्यले भविष्यमा हुने अन्तिम न्यायको लागि मैत्रेय र कानुनी आधार तयार गर्यो।
अन्तिम न्याय?
हो, स्रोतहरू भन्छन् कि परमेश्वरले सबैको न्याय गर्नुहुनेछ, तर त्यो कुनै गोप्य कोठामा होइन, सारा ब्रह्माण्डको अगाडि हुनेछ।
सार्वजनिक रूपमा?
हो, प्रत्येक प्राणीको जीवनको रेकर्ड, उनीहरूका काम, सोच र नियतहरू सबै खुला किताब जस्तै प्रकट गरिनेछ।
यो सार्वजनिक न्यायको कुराले मलाई सोच्न बाध्य बनायो। हामी आजको जमानामा प्राइभेसी वा गोपनीयताको यति धेरै कुरा गर्छौं।
हो त।
तर स्रोतहरूले भनेको यो अवधारणामा त पारदर्शिता नै सबैभन्दा ठूलो कुरा रहेछ। हरेक कुरा खुला किताब जस्तो, यो त अलि डरलाग्दो पनि सुनिन्छ।
हो, सुन्दा डरलाग्दो लाग्न सक्छ, तर यहाँ प्रस्तुत गरिएको विचारधारा अनुसार यसको उद्देश्य पारदर्शिता मार्फत परमेश्वरको न्यायमाथि 100% विश्वास स्थापित गर्नु हो।
कसरी?
जब सबैको काम र त्यसको पछाडिको कारण स्पष्ट रूपमा देखिन्छ, तब परमेश्वरले दिनुहुने निर्णयमाथि कसैले पनि प्रश्न उठाउन सक्दैन। कसैले पनि मलाई अन्याय भयो भन्न पाउँदैन।
ए।
यहाँसम्म कि स्रोतहरू भन्छन्, पापीहरूलाई जलाएर मार्ने जस्तो कठोर देखिने कार्यलाई पनि सबैले उहाँको न्यायको सही र आवश्यक प्रदर्शनको रूपमा स्वीकार गर्नेछन्।
किनभने उनीहरूले त्यसको पछाडिको सम्पूर्ण सन्दर्भ र निष्पक्षता देखेका हुनेछन्।
ठ्याक्कै, उनीहरूले यो पनि देखेका हुनेछन् कि जुन परमेश्वरले यस्तो कठोर निर्णय दिइरहनु भएको छ, उहाँ त्यही परमेश्वर हुनुहुन्छ जसले क्षमाको लागि आफ्नो सबैभन्दा प्रिय कुरा बलिदान दिनुभएको थियो।
त्यो महान आत्मबलिदानले उहाँको न्यायको निष्पक्षतालाई पहिले नै प्रमाणित गरिसकेको हुन्छ।
हो, यति बलियोसँग प्रमाणित गरिसकेको हुन्छ कि उहाँको अन्तिम निर्णयमाथि कसैले औँला ठेडाउन सक्दैन।
वाह, यो त निकै गहिरो र सिलसिलेवार तर्क रहेछ। आजको हाम्रो यो कुराकानीलाई छोटकरीमा भन्नुपर्दा हामीले के बुझ्यौं भने उपलब्ध स्रोतहरू अनुसार परमेश्वरले आफ्नो न्याय प्रमाणित गर्न सजाय र दण्डको बाटो होइन,
बरु त्याग र आत्मबलिदानको बाटो रोज्नुभयो।
उहाँले आफ्नो कानूनको पवित्रता र महत्वलाई कायम राख्न अनि क्षमाको मूल्य कति ठूलो छ भनेर देखाउन स्वयंलाई नै मूल्यको रूपमा प्रस्तुत गर्नुभयो।
हो, र यो असाधारण कार्यले सृष्टिहरूलाई उहाँको शासनमाथि डरले होइन, तर मनैदेखि भरोसा गर्न र स्वेच्छाले उहाँको अधीनमा रहन प्रेरित गर्छ।
यो शक्तिमा आधारित तानाशाही शासन होइन।
होइन, बरु प्रेम र विश्वासमा आधारित सम्बन्ध स्थापना गर्ने प्रयास हो। सम्पूर्ण ब्रह्माण्डलाई एउटै परिवारको रूपमा बाँध्ने सूत्र हो यो।
यो विश्लेषणले साँच्चै नै सोच्न बाध्य बनाउने एउटा गहिरो प्रश्न छोडेर जान्छ जस्तो लाग्यो मलाई।
अवश्य। हामीले भर्खरै कुरा गर्यौं कि स्रोतहरूले अन्तिम न्याय सार्वजनिक हुनेछ र हरेकको कामको आधारमा हुनेछ भनेर जोड दिएका छन्।
हो।
तर यदि पापको अन्तिम र सबैभन्दा ठूलो मूल्य त्यो महान बलिदान मार्फत पहिले नै चुकाइसकिएको हो भने, फेरि व्यक्तिगत कामहरूको आधारमा हुने यो अन्तिम र सार्वजनिक न्यायको वास्तविक प्रकृति र उद्देश्य चाहिँ के होला?
भने
कि यो सजाय दिनको लागि हो वा अरू केही?
यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई अझ गहिरो चिन्तनको लागि निम्त्याइन्छ।